आशिका तामाङ दिदी, दिदी प्लिज प्लिज मलाई के नगर्नु ल, मैले कहीँ बाटोमा मुतेँ छैन।
धेरै हल्ला छिटो हिँड्ने सुरु भएर।
पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात।
अनि अमितले चाहिँ घर लग्दासम्म केटीलाई पाउडरको खर्च बच्छ भनेर चाहिँ यहाँ आएको हो।
भयो भयो भयो।
कापड टिपेर बिजनेस गर्ने सोचले हामी आएको हो।
So hello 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 guys, welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ हामी असम जाँदैछौँ है त। सो गाइस, आयौँ त आयौँ, तर कहाँ आयौँ थाहा छैन यहाँदेखि अब।
हामी चाहिँ गाडी नपाएर बोलेरो लग्ने गाडीमा बसेर।
बाटो चाहिँ यस्तो बाटो यस्तो छ गरे, धुलै धुलो छ गरे अहिले बाटो बिचमा।
यता यता हबिबीलाई पनि ल्याएको छ हामीले दुबईबाट स्पेसल।
हबिबी, कम टु
शेख मोहम्मद।
यस्तो छ हाम्रो हालत अहिले चाहिँ।
जुम्ला हुम्ला।
यहाँ यस्तो छ अहिले, किचेर हिँड्नु परिरह होइन, पछि ढोकर त धेरै के भन्न चाहन्छु तपाईँ?
हामी चाहिँ यहाँ अमितको लागि केटी माग्न आएको हो। यहाँ अमितको लागि केटी माग्न आएको हो। अनि अमितले चाहिँ घर लग्दासम्म केटीलाई पाउडरको खर्च बच्छ भनेर चाहिँ यहाँ आएको हो।
भयो भयो भयो।
कापड टिपेर बिजनेस गर्ने सोचले हामी आएको हो।
धेरै सोचले आयौँ हामी होइन, विदेशमानको सोचमा आयौँ हामी चाहिँ। ल हामी चाहिँ कहाँ पुग्छौँ पुग्छौँ, गाडीले जहाँ लाग्छ लाग्छ, हामीलाई केही थाहै छैन, पुरै बन्द छ। यस्तो हालतमा छ हाम्रो चाहिँ।
भाडा तिर्न सक्दैनौँ भनेपछि चाहिँ यस्तो अवस्था आएको हो।
गफ दिएर आयो यसले चाहिँ।
सामानहरू त के छ, सामानहरू पनि देखाइ त। रम छ यहाँ पुरै।
होइन, होइन, ल गाना गा।
पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल। ए आकाशैका तिन तारा तिनै हुन्, तिन तारा तिनै हुन्, मलाई मन परे केटी चाहिँ यिनै हुन्। माया पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सरर। है है। सो हामी चाहिँ रमाइलो गर्दै धुलो खाँदै यहाँ धोका खाँदै गइरहेको छौँ हामी चाहिँ होइन, के गर्नु जानै पर्यो। कपडा चाहिँ पुरै वाल फुट फोहोर भइरहेको छ।
ए, के दोष दिनु मुलको पानीलाई, मुलको पानीलाई, के भर पर्नु छोडेर जानेलाई।
माया पानीको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल। सो गाइज, हामी चाहिँ दर्शकबिनहरू हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि हामीहरू चाहिँ पैदल यात्रु यहाँबाट चाहिँ यहाँको यो बाटोबाट थ्रुबाट हामी चाहिँ जाँदैछौँ अमेरिका। ए आशिका तामाङ, सरी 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 दिदी, आशिका तामाङ दिदी, दिदी प्लिज प्लिज मलाई के नगर्नु ल, मैले कहीँ बाटोमा मुतेँ छैन।
धेरै हल्ला छिटो हिँड्ने सुरु भएर।
भयो यस्तो सेम फेरि ट्याक्कै काटीकुटी। हाँस्नु ल, हाँसिनु ल।
ल हिँडेको देखाउनु पर्यो।
ल आशिका तामाङ दिदी, आशिका तामाङ दिदी, रोक्नु रोक्नु। आया, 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 आया।
यो बाटोमा फोहोर गर्ने होइन, सिधा सिधा हिँड्ने।
ए ल ल, आज तपाईँले कसलाई पेल्नु भयो आज?
तर अब त
आज तपाईँले कसलाई केही गर्नुभयो कि नै? कसैलाई पक्रिनु भयो कि नै कसैलाई?
झ्याप्प साथी बनाउने बानी छैन।
उता इन्डियाबाट आउनु भयो, इन्डियन लहरे उता देखा।
आशिका दिदी, आशिका दिदी, आज तपाईँले कसको मोबाइल पक्रिनु भएको छ?
के भने?
कसको मोबाइल पक्रिनु भएको छ?
यस्तो बेइज्जत गर्छ साले भिडियोमा पनि।
सो केटाहरू चाहिँ यहाँ छौँ हामीहरू चाहिँ, हामी पैदल यात्रु जस्तै भयो हामीले हालत चाहिँ गाडी चाहिँ यहाँ जाँदो रहेछ, त्यसैले हामी चाहिँ हिँड्दै जाँदा लागेको गाइस। गाह्रो छ के गर्नु त अब होइन, अब गाडीले अहिले भनौँ भने के भनौँ, भनौँ भने के भनौँ, अब छोड्नु चुप लाग्नु। अनि मेरो हालत चाहिँ यो छ। अब आजको भ्लग चाहिँ आज हालिदिन्छु होला, मैले त्यस्तो भिडियो त बनाएको छैन होइन, किन भन्दाखेरि चाहिँ अब घरदेखि पनि के भिडियो।
मलाई देखाउनु, मलाई।
सो यहाँको भाइब चाहिँ यस्तो बबाल आइरह नि, म चाहिँ के अरे टाइम मसिन चढेर चाहिँ ब्याक आएको जस्तै लाग्यो क्या सेम होइन, यस्तो बबाल देखिरहेको।
यता देखाउनु। देखाउनु।
आशिका तामाङ दिदी झन्डै भिडबाट गिर्न लाग्नु भएको थियो।
आशिका तामाङलाई फेरि भिड देख्नै हुन्न फेरि। आशिका तामाङले भिड देख्नै हुन्न।
सो म चाहिँ घरदेखि चाहिँ भिडियो किन बनाएन भन्दाखेरि चाहिँ अब बाटो चाहिँ लामो थियो होइन, अब 12 घन्टाको बाटो। अनि के 4 बजे हिँडेको नि त घरदेखि, त्यसैले चाहिँ मैले देखाइनँ। किन देखाएन भनेर भने अब त्यत्रो लामो छ होइन, थकै लाग्छ मान्छेलाई होइन, के सबै कुरा देखाइराख्नु भनेर चाहिँ देखाइनँ। सो आजदेखि चाहिँ अब भ्लग चाहिँ डेली आउँछ। यहाँ सायद धेरै दिन बस्छु होला। अनि सल्लाह देख्नु भएको किन तपाईँहरूले?
सल्लाह फल्नै भुइँको
सल्लाहको फल है यस्तो हुन्छ।
सल्लाह फल हो।
ल आशिका दिदी thank you. अनि यो चाहिँ सल्लाह हो, यो रुखमा फल्छ।
मलाई देखाउन एकचोटि
अनि आशिका दिदीलाई देखाउने अरे, अब भन्नुहोस् त दिदी।
यता अगाडिबाट होइन।
अगाडिबाट देखाइदिनु। यो सल्लाहको, यो चाहिँ सल्लाह गाइस, सल्लाहको डल्ला। योभन्दा त यो राम्रो छ त। यो चाहिँ धेरैले चाहिँ घरमा पनि त्यो झुन्डाएको हुन्छन् क्या, सजाउन चाहिँ राम्रो देखिन्छ। अनि यो जुन पात छ नि यसको, यो चाहिँ यो यहाँनिर हुन्छ होइन, भिरमा आउँछ, ट्याक्क टेक्यो भने स्वात्त गिर्छ कि सिधै।
हिँडिरहेको हिँडिरहेको
अनि त्यसैले चाहिँ यता पाहाडतिर आउनु भने चाहिँ यस्तोमा चाहिँ अलि केयरफुल भएर हिँड्नु होला।
हिँडिरहेको छ यहाँ भ्लग बनाउँदै हिँड्दै गरे।
ल दाइ, तपाईँ चाहिँ शिलाजित ल्याउनु भएको छ होइन पाहाडदेखि, चाहिँ कतिमा बेच्नुहुन्छ भन्नुहोस् त?
ल
ल शिलाजितको शिलाजित भएको।
ला यो पलौतिर चाहिँ व्यापार यसले आज यसले बोनी बन्द गराइदिनु भयो यसले आज।
ए यो शिलाजितको ताकत हो दाइ? दाइ यो शिलाजितको ताकत हो यो?
हो
हो रहेछ,
हो, खाएर धेरै बल
हो त भन्ने बित्तिकै अनि
हो रहेछ। कतिमा बेच्नुहुन्छ भन्नुहोस् त तपाईँले? ब्यागै चुरचुर पारिदिनु पर्छ त भल, शिलाजित खानु चाहिँ क्या डेली?
के हो?
कुसुम कुसुम
कुसुम के हो यो?
ओइ मेरो चप्पल
कुसुम होइन,
कहिले हान्छ कुसुम होइन भन्दा।
चुट्यो।
कुसुम हो।
त्यसै कुसुम भन्थ्यो।
ओइ
कुसुम हो।
ल गाइस तिमीहरूले चाहिँ कमेन्ट हान्नु पऱ्यो के हो यो बुढो चाहिँ त्यत्तिकै जे पायो त्यो कुसुम भन्छस्।
होइन पागल जस्तो के हो गरे?
ल ओ शिलाजित दाइ,
तर बास्ना खाएर
मेवा भन्छ नि त, मेवा
शिलाजित
होइन क्या, मेवा भन्ने हुन्छ क्या एउटा बाबु रक्सी
खाना
हो खानु त, मौवा भन्न मेवा भन्छ।
पार्नेवाला, त्यो त खोल्सेर झर्छ नि।
ओइ गुलियो छ गुलियो।
ल खाइसक्नुभयो, सर्किनु होला कि बेलैमा?
मरौला आफै। ल के हो के हो हावामा चाक्दा नि मान्छे त के मरौला खाइदियो।
आशिका दिदी सर्किनु होला भन्दैछु मैले पहिले।
जे पाइँदै खानुहुन्छ, त्यो फल के देख्नुभयो त्यो खानु भन्नु।
यो आशिका दिदी चाहिँ यो सक गर्ने बानी चाहिँ गएन आशिका दिदीको।
ओ यहाँबाट जाउँ न अब त।
आज ठिक छ, सर्कटमा हान्ने हो। आया। सो गाइज म चाहिँ अहिले कहाँ छु भन्दाखेरि चाहिँ म चाहिँ यहाँ गाउँमा छिरिसकेँ होइन। यहाँको चाहिँ म चाहिँ यो पहिलाको जमानातिर हुन्छ नि, लगभग लगभग पहिला अलि पहिला पहिला धानसान कुटाउँदाखेरि
लेकको टुप्पामा, लेकको टुप्पामा
बाटो कहाँ छ अब?
यसरी कुटाउँथ्यो कि पहिला होइन, लिपेर मजाले यसरी मजाले लिपेर हान्थ्यो क्या पहिलातिर होइन, यसरी होइन।
उता हाम्रो आन्टीले घोडा लिएर आउनु भयो उता।
आज गहुँ त्यो गर्ने कि गहुँ कुटाउने यसरी हो आन्टी पहिला,
यो त दाको
त्यही त यसरी हान्थ्यो कि।
दाएर
नदेख्नु है त यस्तो हुन्थ्यो पहिला। अनि टोइलेट पनि यस्तो हुन्थ्यो यो ढुङ्गाको,
होइन टोइलेटकै घर हो खै त।
यस्तो खै त टोइलेट। अनि बिजुलीको पोल मात्र गाडी छ, बिजुली अझै आएको छैन यहाँ।
ओइ
आज यहाँबाट बे गर्ने त
जिन्दगीमा आउनु अब
जिन्दगी आउँदिनँ भन्ने भइसक्यो आज। यो म चाहिँ यहाँ के देखाउन चाहन्छु भन्दाखेरि अब गाइज को कोले चाहिँ सिस्नो देखेछ कि देखेको छैन होइन, यहाँ अगाडि गएर समूह सिस्नो देखाइदियो, सिस्नो समूह ब्रो यस्तो हुन्छ सिस्नो चाहिँ, यस्तो हुन्छ।
ऐसेलो हेर, ऊ त्यहाँ ऊ पाकेको थिएन अझै। ऊ
यस्तो सिस्नोको चाहिँ काँडा
कसलाई भन्छ यो?
ऐसेलो, यो ऐसेलो यो फलेको
हुन्छ यहाँनिर, छोयो भने मार्छ फेरि। ओइ पागल, ओइ साइको,
ऐसेलो उता हेर,
ओइ
यो ब्याकगेटमा गयो त हामी त किन
यो हो। प्यालो हुन्छ त
यो सिस्नो देखेपछि ब्याक गेटमा जानुपर्छ अरे कि।
पाक्यो भने
जान्दैन।
ओइ पागल छुयो,
उयो ल जाने भयो, यसलाई हस्पिटल लैजाऊ। सानो नानीलाई बचाऊ।
मान्छे त साइको रहेछ बे टोटा यार, दुखायो। ओहो रन्कायो।
आमा खुन आयो यसका बाजी।
यो त पापी रहेछ यो मान्छे यार। ओइ पापी, ओइ
दुनियाँ हँसाउने काले फसाउने मान्छे पनि हुन्छ कि
टट्टायो यहाँ बाउला खुनाएको हेर त। गाइज हेर्नु त, यसले गर्दा यस्तो छन् त्यो भइहाल्यो।
हुन्छ।
यस्तो त यस्तो यो साथी त कसैले नपरोस्, यो पापी यो मान्छे चाहिँ।
होला होला नि त लाग्छ कि।
ढोकाले क्या उसले गरेस् क्या
अट यस्तो मान्छेलाई, यस्तो गद्दारी मान्छेलाई चाहिँ ल्याउनु हुँदैन। हामीलाई यो खुनाएको हेर त, यहाँ खुनायो टोटा यहाँनिर सुन्नियो सुन्नियो यार
ट्र्याकिङ के अरे के जोक भन्छ अरे
बाबु सुन मेरो कुरा भाइ,
सुन्नियो। ओइ भाइ, त भाइ त चुप लाग त भाइ।
ए भाइ सुन भाइ, सिस्नो त देखिस्, सिस्नोको स्वाद कस्तो हुन्छ?
ओ भाइ
चाकिसक्यो मैले, पहिले चाकिसक्यो,
यता सुन,
कहिले
पहिला पनि आएको,
हामी
चाख्नु पर्ने?
पहिला पनि आएको। यो टोटायो, यो टोटायो।
ट्र्याकिङमा आएको।
तालमा साइले ढुङ्गा सलाला
यार एकचोटि एडभेन्चर।
कपडा चाहिँ पुरै धुलो भइसकेको रहेछ।
सम्झनीमा तिम्रो।
ल भ्यू देखाऊँ त।
गाइज हामी चाहिँ अहिले कहाँ भन्दाखेरि देख्न सक्नुहुन्छ तपाईँले भ्यू।
हामी चाहिँ पहाडमा आइसक्यौँ।
त्यसमा त देखा
मेरो लागि केटी माग्न भन्ने कन्टेन्टमा ल।
म लामो सास लिन्छु है। ल अझै पछि, अझै पछि त
भ्यू हेर्न सक्नुहुन्छ,
गोबर रहेछ, गोबर
भ्यू हेर्न सक्नुहुन्छ तपाईँ।
हामी पनि देख्यौँ न।
खै हटौँ त, हटौँ।
कहाँ हट्ने कुरा हुन्छ? यो भ्यूको स्वादमा सुगन्ध थप्नलाई म देखिनुपर्छ क्या, नत्र भने यो ऊ हुँदैन।
ल यता देख, यहाँ भ्लगर नदेखेर अरू देखिन।
उसलाई देखाउन भनेको क्या, दामी देखिएको त। ओए फोटो हान्न मुली, फोटो हान मुली।
फोटो हान, खोइ चस्मा लगाइहाल्छु म।
गाइज आजको भ्लगमा यति नै। सो नेक्स्ट भ्लग चाहिँ छिटै आउँछ, कुर्दै गर्नु होला है त।